तिमीले यो दिलमा गरेको दखल बिर्सेको छैन, तिमीले यो दिलमा गरेको दखल बिर्सेको छैन, अझै तिमीलाई सम्झिन्छु पल पल बिर्सेको छैन। तिमीले यो दिलमा गरेको दखल बिर्सेको छैन, अझै तिमीलाई सम्झिन्छु पल पल बिर्सेको छैन। प्रयास नगर्नुहोला मलाई हावामा उडाउने, प्रयास नगर्नुहोला मलाई हावामा उडाउने, बुबाको सङ्घर्ष र आफ्नो धरातल बिर्सेको छैन, बुबाको सङ्घर्ष र आफ्नो धरातल बिर्सेको छैन। दर्शन नमस्ते। यिनै दुई शेरहरूका साथमा म प्रस्तोता दङ्गाली तारा समर्पणको नमन स्वीकार्नुहोला। र आजको बसाइमा पनि म युट्युब च्यानल, साहित्यिक च्यानल रचनाका मुनाहरूबाट फेरि एकजना सर्जकका गजलहरू लिएर उपस्थित भएको छु। र आजको बसाइमा हुनुहुन्छ गजलकार पवन भण्डारी जिज्ञासु हुनुहुन्छ, ठाटी काद 6 दैलेखबाट, दैलेखका स्रष्टा हुनुहुन्छ। उहाँका केही गजलहरू वाचन गर्ने प्रयास गर्दछु। हजुरहरू समक्ष सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। म तिनै शेरहरूका गजललाई पूर्ण गर्नतिर लाग्दछु। तिमीले यो दिलमा गरेको दखल बिर्सेको छैन, अझै तिमीलाई सम्झिन्छु पल पल बिर्सेको छैन। प्रयास नगर्नुहोला मलाई हावामा उडाउने, प्रयास नगर्नुहोला मलाई हावामा उडाउने, बुबाको सङ्घर्ष र आफ्नो धरातल बिर्सेको छैन, तिमीले यो दिलमा गरेको दखल बिर्सेको छैन। आमा र देश सधैँ दिलमा छन् प्रिया तिमी पनि, आमा र देश सधैँ दिलमा छन् प्रिया तिमी पनि, सधैँ आउँछौ आँखामा झलझल बिर्सेको छैन, तिमीले यो दिलमा गरेको दखल बिर्सेको छैन। हतियार नबोकेर पनि आन्दोलन गर्न सक्छौँ, हतियार नबोकेर पनि आन्दोलन गर्न सक्छौँ, हतियार नबोकेर पनि आन्दोलन गर्न सक्छौँ। मैले आन्दोलनकारी लेख्न गजल बिर्सेको छैन, मैले आन्दोलनकारी लेख्न गजल बिर्सेको छैन, तिमीले यो दिलमा गरेको दखल बिर्सेको छैन। मुटु च्यातेर पनि यति सजिलै बिर्सिन्छन् मान्छे, अन्तिम शेर। मुटु च्यातेर पनि यति सजिलै बिर्सिन्छन् मान्छे, मुटु च्यातेर पनि यति सजिलै बिर्सिन्छन् मान्छे। मैले बचपनमा च्यातिएको चप्पल बिर्सेको छैन, मैले बचपनमा च्यातिएको चप्पल बिर्सेको छैन, तिमीले यो दिलमा गरेको दखल बिर्सेको छैन, अझै तिमीलाई सम्झिन्छु पल पल बिर्सेको छैन, अझै तिमीलाई सम्झिन्छु पल पल बिर्सेको छैन। धन्यवाद सुन्दर गजलको लागि। उहाँको अर्को गजल छ, पवन भण्डारी जिज्ञासु हुनुहुन्छ दैलेखबाट। उहाँको अर्को गजल, मेरो बारेमा कसले के भन्यो, मेरो बारेमा कसले के भन्यो, उसले के सुनेर गयो, मेरो बारेमा कसले के भन्यो, उसले के सुनेर गयो, खै उसले टाढेबाट मेरो बारेमा के बुझेर गयो। पैसाको निम्ति साथी पनि यति स्वार्थी हुन्छन्, पैसाको निम्ति साथी पनि यति स्वार्थी हुन्छन्। सँगै खाजा खाइरहेको बिल, सँगै खाजा खाइरहेको बिल तिर्दा उठेर गयो, मेरो बारेमा कसले के भन्यो, उसले के सुनेर गयो। म अदालत सामु कसरी पेश गरौँ मेरो बयान, म अदालत सामु कसरी पेश गरौँ मेरो बयान, म अदालत सामु कसरी पेश गरौँ मेरो बयान। इज्जत बचाउन आएकोले उल्टै लुटेर गयो, इज्जत बचाउन आएकोले उल्टै लुटेर गयो, मेरो बारेमा कसले के भन्यो, उसले के सुनेर गयो। भनेको थियो स्वाभिमानका साथ शिर झुकाउन्न, भनेको थियो स्वाभिमानका साथ शिर झुकाउन्न, भनेको थियो स्वाभिमानका साथ शिर झुकाउन्न। आखिर ऊ पनि प्रियाको अगाडि झुकेर गयो, आखिर ऊ पनि प्रियाको अगाडि झुकेर गयो। मेरो बारेमा कसले के भन्यो, उसले के बुझेर गयो, मेरो बारेमा कसले के भन्यो, उसले के सुनेर गयो, खै उसले टाढेबाट मेरो बारेमा के बुझेर गयो। मेरा दुःखमा मलाई सम्झाउन आएकोले पनि, अन्तिम शेर, मेरा दुःखमा मलाई सम्झाउन आएकोले पनि, मेरा दुःखमा मलाई सम्झाउन आएकोले पनि मेरा दुःखहरू सुन्यो आफ्नै आँसु पुछेर गयो। मेरा दुःखहरू सुन्यो आफ्नै आँसु पुछेर गयो। मेरो बारेमा कसले के भन्यो उसले के सुनेर गयो। खै उसले टाढेबाट मेरो बारेमा के बुझेर गयो। खै उसले टाढेबाट मेरो बारेमा के बुझेर गयो। धन्यवाद सुन्दर गजलका लागि। पवन भण्डारी जिज्ञासु दैलेखबाट हुनुहुन्थ्यो। र आजको बसाइमा उहाँको तेस्रो अनि अन्तिम गजल। जनप्रतिनिधिले सधैँ जनताको हित राख्नुपर्छ। जनप्रतिनिधिले सधैँ जनताको हित राख्नुपर्छ। जनताले मागहरू पनि देश उचित राख्नुपर्छ। जनप्रतिनिधिले सधैँ जनताको हित राख्नुपर्छ। जनताले मागहरू पनि देश उचित राख्नुपर्छ। ऊ र म बाँचेको आजसम्म एउटै भनाइ भएर हो। ऊ र म बाँचेको आजसम्म एउटै भनाइ भएर हो। मैले पनि अलिकति दुश्मन जीवित राख्नुपर्छ। जनप्रतिनिधिले सधैँ जनताको हित राख्नुपर्छ। तिमी चप्पल भएर पनि टाउकोमा बस्न खोज्छौ। तिमी चप्पल भएर पनि टाउकोमा बस्न खोज्छौ। अरे मान्छेले चाहना पनि त सीमित राख्नुपर्छ। अरे मान्छेले चाहना पनि त सीमित राख्नुपर्छ। जनप्रतिनिधिले सधैँ जनताको हित राख्नुपर्छ। म फोहोर हुँ मलाई चलाउँदाको नतिजा भोग्नुभयो। म फोहोर हुँ मलाई चलाउँदाको नतिजा भोग्नुभयो। थाहा थिएन र फोहोर सधैँ व्यवस्थित राख्नुपर्छ। थाहा थिएन र फोहोर सधैँ व्यवस्थित राख्नुपर्छ। जनप्रतिनिधिले सधैँ जनताको हित राख्नुपर्छ। तिमीले उपहारमा मुटु र आँखा माग्यौ अझै भन्छौ। अन्तिम शेर अन्तिम गजलको। तिमीले उपहारमा मुटु र आँखा माग्यौ अझै भन्छौ। तिमीले उपहारमा मुटु र आँखा माग्यौ अझै भन्छौ। मुटुमा याद आँखामा तस्बिर सुरक्षित राख्नुपर्छ। तिमीले उपहारमा मुटु र आँखा माग्यौ अझै भन्छौ। मुटुमा याद आँखामा तस्बिर सुरक्षित राख्नुपर्छ। जनप्रतिनिधिले सधैँ जनताको हित राख्नुपर्छ। जनताले मागहरू पनि देश उचित राख्नुपर्छ। जनताले मागहरू पनि देश उचित राख्नुपर्छ। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि। पवन भण्डारी जिज्ञासु ठाटिका 6 दैलेखबाट हुनुहुन्थ्यो। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् यही शुभकामना दिन चाहन्छु। अझ राम्रा राम्रा रचनाहरू पढ्न पाइयोस् र यहाँहरू जो यतिन्जेल हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई पनि सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण रचनाका मुनाहरू युट्युब च्यानलबाट अर्को भिडियोसम्मलाई छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।